सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। मेरो नाम हो रिजु र तपाईहरु सबैजनालाई आजको एउटा नयाँ श्रृङ्खला अनि यो नयाँ भिडियोमा एकदमै धेरै स्वागत गर्न चाहन्छु। आज पनि तपाईलाई म एउटा निकै नै जानकारीमूलक कुरा लिएर उपस्थित भएको छु। तपाईलाई भिडियो कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट अनि यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला। हामी सबैजनालाई सुन्दर हुन एकदमै मनपर्छ, अझ विशेष गरी छोरी मान्छेलाई त सुन्दर हुनु अत्यन्तै धेरै मनपर्छ। हामी सुन्दर हुनका लागि विभिन्न किसिमका एक्सपेरिमेन्ट अनि विभिन्न किसिमका प्रयोजनहरू गर्ने गर्दछौँ। अनुहारमा विभिन्न किसिमका फेसियलहरू गर्ने गर्दछौँ। तर हामीले फेसियल गरिराख्दा, अनुहारलाई सुन्दर बनाइराख्दा हाम्रो छालाको प्रकृति कस्तो छ, हाम्रो छालालाई कुन कुरा सुट गर्छ अनि हाम्रो छालालाई कुन कुरा चाहिँ सुट गर्दैन भन्ने विषयमा चाहिँ अलिकति हामी चासो दिँदैनौँ कि? यदि त्यसो हो भने तपाईले चासो दिनुपर्छ। जसले जे भन्यो अनि जुन प्रडक्ट भन्यो त्यही प्रडक्ट युज गर्दा अनि त्यही सामग्रीहरू युज गर्दा कहिलेकाहीँ तपाईको छालामा नकारात्मक असर पर्न जाँदछ। आजभोलि टेक्नोलोजीले हामीलाई यति धेरै चाहिँ ब्रोड बनाइसक्यो, हामी पार्लरै नगइकन घरमै बसेर विभिन्न किसिमका होम रेमेडीहरूद्वारा पनि हाम्रो छालालाई एकदमै सुन्दर अनि चमकदार बनाउन सक्छौँ। तर तपाईले सुन्दै आउनुभएका कतिपय होम रेमेडीहरू तपाईले थाहा नै नपाई त्यसका सकारात्मक अनि नकारात्मक पक्षहरू नै नकेलाइकन तपाईले छालामा एप्लाई गर्नुभयो भने यसले तपाईको छालालाई सुन्दर बनाउने भन्दा पनि अझ धेरै कुरूप बनाउने गर्दछ। आज म यिनै घरेलु प्रडक्ट जसले चाहिँ तपाईको छालालाई सुन्दर बनाउनु भन्दा अझ तपाईको छालाको सुन्दरतालाई घटाउने गर्छ ती प्रडक्टहरूको बारेमा जानकारी गराउँछु, ताकि तपाई आगामी दिनदेखि सचेत रहनुहोस्। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्न अनि भिडियोलाई कमेन्ट गर्न अनि त्यसपछि यो भिडियो एकदमै सूचनामूलक जानकारीमूलक लाग्यो भने सेयर गरेर धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। सबैभन्दा सुरुमा रहेको छ कागती। कागती हामीले सुन्दै आएका हौँ छालाको लागि एकदमै राम्रो कुरा हो भनेर, तर कागतीमा साइट्रिक एसिड हुने गर्छ। यसले तपाईको छालाको चमकलाई घटाउने गर्छ र तपाईको छालामा कालोपन ल्याउने गर्छ। त्यसकारणले गर्दा तपाईको छालामा विशेष गरी अनुहारमा कागती लाउने काम बिल्कुलै नगर्नुहोस्। त्यसै गरी अर्को रहेको छ सुन्तला। सुन्तलालाई पनि एकदमै राम्रो मानिन्छ, तर सुन्तलामा पनि साइट्रिक एसिड हुन्छ। सुन्तलाको बोक्रामा होस् या भित्रको फलमा नै होस् किन नहोस्, यसमा साइट्रिक एसिड हुने गर्छ र यसले तपाईको छालाको ग्लोमा कमी ल्याउँछ र तपाईलाई कालो बनाउँछ यसले। र अर्को रहेको छ के रहेको छ भन्दाखेरि बियर। यसमा चाहिँ यस्तो किसिमको एसिड हुन्छ जसले गर्दा तपाईको चाहिँ छालालाई यसले के गर्छ त सुक्खा बनाउने काम गर्दछ है। अनि अर्को रहेको छ पुदिना। पुदिना स्वास्थ्यको दृष्टिकोणले एकदमै राम्रो मानिए पनि तपाईको छालालाई चाहिँ यसले राम्रो गर्दैन। यसमा चाहिँ मिन्थोल हुने गर्दछ र यसले अनुहारको नरमपनलाई चाहिँ के गर्छ त घटाउने काम गर्छ, नरमपनमा कमी ल्याउने काम गर्छ र यसले छालाको कालोपनलाई पनि बढाउँछ। र अर्को रहेको छ बेकिङ सोडा। यसले छालाको पीएच लेभललाई चाहिँ सन्तुलित रहन दिँदैन र यसले छालामा विभिन्न किसिमका दाग धब्बा र विभिन्न किसिमका ऱ्यासेसहरू ल्याउने गर्दछ। यदि तपाईँ अनुहारलाई राम्रो बनाउन खोज्दै हुनुहुन्छ भने यी कुराहरू मैले आज भनेका कुराहरूबाट चाहिँ टाढै रहनुहोस्। तपाईलाई भिडियो कस्तो लाग्यो, भिडियोको बारेमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र तपाईको प्रतिक्रिया सल्लाह सुझावलाई हामी शिरोधार्य गर्दै अघि बढ्नेछौँ। र आजको लागि यति नै। तपाईँ र मेरो भेट आगामी भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्ते।